कुनै पनि चिजहरू काम नलाग्ने हुँदैन, फालेको त्यो सिन्का पनि काम लाग्छ अरे के। त्यो काम भनेको एकैजनालाई लाग्ने होइन, अब आफ्नो लेभल अनुसार कतिलाई इन्फर्मेसनहरू थाहा छैन, त्यो काम लाग्ने नै हो। यहाँले जुन मेहनत गरेर तयार बनाउनु भएको छ, यो जुन यो संसदीय पत्रकारितामा काम गर्ने जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू निरन्तर वास्तवमा चाहिँ संसदमै घुमिरहेको देख्छु। यहाँलाई धेरै कुरा अनुभवहरू छ, यहाँहरू विज्ञ हुनुहुन्छ। काइते तरिकाले नलेख्यो भने एकदमै राम्रो हुन्छ के। तपाईँहरूको काम भनेको जनतालाई चाहिँ सुशिक्षित गर्ने एकदम। मैले जहिले अस्ति पनि ल्याबको कुरा गरेको थिएँ, जसरी त्यो एउटा हामीले चाहिँ अब एक्सरे गर्छौँ, अहिले त झन् के अरे के के आइसकेको छ, एक्सरे भन्दा पनि के अरे सिटी स्क्यानदेखि लिएर हरेक कुरा सूक्ष्म चिजहरूलाई पनि देखाउन सक्ने चाहिँ टेक्नोलोजी आइसक्यो। र पत्रकार भनेको चाहिँ म चाहिँ त्यो टेक्नोलोजी भन्छु क्या, जनताको ऐनाभन्दा पनि देखिने कुराहरू एकदमै पारदर्शी तरिकाले चाहिँ समाजलाई, जनतालाई चाहिँ यहाँहरूले सूचना दिनुभयो भने, र कस्तो सूचना दिँदा चाहिँ जनतालाई असर पर्दैन, हामीले त्यो कुरा पनि याद गर्नुपर्छ। हामीले कोही बेला सत्य बोल्दा पनि जनतालाई असर पर्ने, डिप्रेसनमा जाने हुन्छ। हामीले राज्य बचाउनलाई डिप्रेसनमा नजाने किसिमले पनि के अरे समाचारहरू के अरे निकाल्नुपर्ने हुन्छ। र यहाँहरूको चाहिँ ठुलो भूमिका छ। यहाँहरू चौथो अङ्ग, अझै डिजिटल टेक्नोलोजी पाँचौँ अङ्ग पनि आइसक्यो, युट्युबरहरू। अब तपाईँहरूले त मैले अहिले लेखेको त प्रायः जस्तो राम्रै नै हुन्छ यहाँ संसदका पत्रकार साथीहरूले लेखेका। अब कोही कोही बेला अब पोलिटिकल प्रभावले गर्दा तपाईँहरूले दायाँ बायाँ काइते तरिकाले लेख्नुहोला, त्यो पनि बुझिन्छ। यसो हेर्न मैले हेर्ने गरेर चाहिँ म चाहिँ वास्तवमा न्युज पढ्ने मान्छे होइन, म टिभी नै नराखिकन घरमा बस्ने मान्छे हो होइन। तर अहिले मैले हेर्ने गर्छु के यहाँहरूले कसरी लेख्नुहुन्छ भन्ने कुरा पनि थाहा छ। आज यो जुन बुक तयार बनाउनु भएको छ यो ठुलो कुरा हो। भर्खरै सांसद भएर आउने साथीहरूलाई पनि एकदमै ठुलो कुरा, जनतालाई पनि बुझ्ने यो बुक चाहिँ स्थानीय लेभलको लागि, तहको लागि होइन भने पनि उहाँहरूले पनि यो वास्तवमा एउटै कुरा हुन्छ। स्थानीय लेभल, प्रोभिन्सका सबै कुरा त एउटै हो नि, संसदका कुराहरू फरक होला अलिकति होइन, तर यो चाहिँ यो नेपालभरि नै कुना कुनामै पुग्नुपर्छ यो बुकहरू भनेको। तपाईँहरूले अनुभव गरेर, त्यो पनि विज्ञज्यूहरू हुनुहुँदो रहेछ। अघि भाइसँग मेरो भेट भयो होइन, यहाँ हाम्रो पहिला कान्तिपुरमा पनि काम गरेको भन्दै हुनुहुन्थ्यो, के नाम बिर्सेँ मैले उहाँको, जुन बुक लेख्नेमा। र त्यही पनि अब यो चाहिँ अब तपाईँहरूले एकदमै मेहनत गरेर बनाउनु भएको छ, सबैको, त्यही पनि सबैजनाको एउटा विज्ञता, सबैजनाको चाहिँ एउटा स्किलको चाहिँ एउटा तपाईँहरूले एउटा संस्थागत तरिकाले निकाल्नु भएको छ, यो एकदमै राम्रो कुरा। मान्छेहरू मैले लेखेको बुक चाहिँ मेरो बुक जस्तो राम्रो कोही छैन भनेर भन्छ नि। जब हामी टिममा काम गर्छौँ, टिममा काम गरेको आएको एकदमै समूहबाट आएको कुरा भनेको चाहिँ एकदमै लोकतान्त्रिक हुन्छ भन्छु म चाहिँ। लोकतन्त्रको अर्थ नै त्यही हो। अब जस्तो अब पञ्चायतकालको निरङ्कुश शासन पनि हामीले कति त देखिनँ होला, म त अब त्यतिखेर कति त जन्मेको थिइनँ, तर मेरो बुवाहरूले केही नगरिकन पनि साधारण के अरे फार्ममा काम गर्ने मान्छेहरू के अरे भकारीमा लुकाउनु परेको थियो अरे मेरो दिदीहरूले, त्यस्तो अवस्था थियो। साधारण मान्छेहरूलाई यसो उनीहरूलाई शङ्का लाग्यो भने पक्रिने के अरे गरिदिने। तर मैले सशस्त्र आन्दोलन चाहिँ देखेको थिएँ। हामीले पनि चप्पल अलिकति राम्रो लगाएको छैन, लुगा राम्रो छैन नि, यसो थोत्रो थात्रो छ भने पक्रेर खादिहाल्ने। अब म जेलमा 35 वर्ष काम गरेको, मलाई के अरे हाम्रो हरिहर बिरै दाईको कुरा चाहिँ म जहिले गर्नु मन लाग्छ कि उहाँले एउटा कार्टुन बनाउँदाखेरि जेलमा खादिन्थ्यो कि उहाँ बस्नु परेको थियो भद्रगृहमा। त्यसले गर्दा तपाईँहरूले पत्रकार साथीहरूले जुन एउटा जनतालाई दिने सूचना, स्वतन्त्र लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भन्ने के हो, अब अहिले सङ्घीयता नै ठिक छैन भन्ने पनि छ, सङ्घीयता कहाँनिर ठिक छैन, कहाँनिर ठिक छ भन्ने कुरा पनि यहाँ समेटेको छु भन्ने टिप्पणी गर्नुभयो यहाँ टिप्पणीकर्ताले, एकदमै राम्रो कुरा हो। तर मलाई लाग्छ अहिलेसम्म हाम्रो सङ्घीयता 10 वर्ष भए तापनि नीति नै बनाएको छैन। नीति नबनेपछि कहाँनिर हामीले अब पकाएकै छैन भने कताबाट टेस्ट थाहा पाउनु होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। जुन तपाईँहरूले एउटा जमर्को गर्नुभएको छ यो लोकतन्त्र पछिको यो कुराहरूलाई चाहिँ एउटा समेट्ने कुरा युवा भाइहरूले, युवा पत्रकार साथीहरूले र यसलाई निरन्तर दिनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने संसद के अरे यो जुन तपाईँहरूले जति पनि अब उसमा भएका कुराहरू चाहिँ एकदमै दुरुस्त राखिदिनु भयो भने हामीले के अरे नयाँ आउने पिँढी बच्चाहरूले के अरे भाइ बहिनीहरूले पनि सिक्ने र देशप्रतिको एउटा प्रतिबद्धता, आशा, एउटा निराश हुने मात्रै कुराहरू नलेखेर अलिकति सकारात्मक कुराहरू लेखेर लानुभयो भने र कस्तो समाचार दिँदाखेरि चाहिँ नयाँ बच्चाहरूलाई पनि एउटा जाँगर आउँछ देशप्रति, केही हुन्छ कि हाम्रो देश। यहाँ त नभए त अहिले 10 क्लास पढेको छैन विदेशतिर जाने, कुम्लो कुटो र ठिक्क पार्ने जम्मै यहाँको प्राइभेट स्कुल कलेजहरू भनेको चाहिँ अब यहाँ केही भविष्य छैन भने मलाई के लाग्छ भने आजको भाइहरूले जुन यो प्रोग्राम गर्नुभएको छ, एउटा बुक निकाल्नु भएको छ, यो बुक प्रत्येक स्कुलमा पुऱ्याउनु पर्यो। मै पनि किनिदिन्छु, मै किनेर पनि दिन्छु कति ठाउँहरूमा दिनपर्ने ठाउँहरूमा। म त्यति भन्न सक्छु किनभने मैले यो किताब पढेको पनि छैन होइन, र पनि मलाई आशा छ यहाँहरूले एकदमै राम्रो सामग्री तयार बनाउनु भएको छ। यहाँहरूले मेहनत गरेर यो कुराहरू चाहिँ अनि फेरि आउने तपाईँहरूले जुन एउटा संसदमा काम गर्ने पत्रकार साथीहरूले चाहिँ एउटा आशामूलक कुराहरू, सकारात्मक कुराहरू राख्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ आउने पिँढीहरूलाई र जो मान्छेहरू चाहिँ एउटा स्वतन्त्रको लागि, लोकतन्त्रको लागि लडिराख्ने मान्यज्यूहरू हुन्छ, विभिन्न समावेशी मान्यज्यूहरू हुन्छ, विभिन्न विकट ठाउँबाट आउनुभएका उहाँहरूलाई पनि आशा पलाओस्। हामीले आफ्नो देशप्रति एउटा आशा गर्ने, राजनीति गर्नुपर्छ, एउटा राम्रो सुशासन ल्याउनको लागि सबैको चाहिँ भूमिका हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै देखाउने हो। आशा निराशा, बिहान उठ्यो विरक्त भएर आइरहेको हुन्छ कतिजना मान्छेहरू, त्यस्तो नहोस्। तपाईँहरूको न्युज हेर्दाखेरि, न्युज पढ्यो भने आज के भइरहेछ देशमा, साँचो कुरा नै पढ्न पाओस् जनताले र साँचो त्यो संसदमा भएका जनताका आवाजहरू कति कुना काप्चामा अझै पनि जनताहरूले पानी पुगेको छैन, बाटो पुगेको छैन, एक गाँस खान पाएका छैन, ती जनताहरूको कुराहरू त्यो संसदमा उठ्नुपर्छ भन्ने कुराहरू यहाँहरूले चाहिँ समाचारबाट चाहिँ जनताहरूलाई हरेक कुनामा पुर्याउनु भयो भने अहिले यो डिजिटल युगमा त कति नेपालीहरू विश्वको कुना कुनामा बस्नुभएछ, त्यहाँसम्म पनि एउटा साँचो समाचार चाहिँ सम्प्रेषण भयो भने चाहिँ अवश्य पनि नेपालीहरू जहाँ बसे पनि आफ्नो देशप्रति उहाँहरूको पनि एउटा आउँ फर्केर आउँ जस्तो, केही गरौँ जस्तो आफ्नो देशप्रति होस्। कतिजनाले के भन्छ नि, अब के जानु त्यहाँ केही त छैन, भविष्य छैन भन्ने कुराहरू नहोस्। तपाईँहरूको एकदमै ठुलो भूमिका हुन्छ यो देशलाई बचाउने, यो राष्ट्रलाई बचाउने, यहाँका जुन विकृतिहरू छ त्यसलाई हटाउनेमा तपाईँहरूको ठुलो भूमिका हुन्छ भन्दै फेरि पनि सम्पूर्ण यो संसदीय पत्रकारितामा काम गर्ने भाइहरू साथीहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु। यो किताब तपाईँहरूले तयार बनाउनु भएको सरल किताब म पनि पढ्नेछु, अरूलाई पनि पुर्याउनेछु र यहाँहरूले पनि यो कुना कुनामा पुर्याउनु पर्यो। हरेक सांसदको हातमा यो बुक हुनु पर्यो। र यहाँहरूलाई फेरि आउने जस्तो अघि भाइले भन्दै हुनुहुन्थ्यो मनोजजीले, के अरे कोही कोही बेला हामीले कतै नजानी जानी पनि अन्याय गरेको हुँदो रहेछौँ, त्यो पनि हुन भएन। हामीले एकदमै सबैजना यो राष्ट्रलाई बचाउनलाई, एउटा देशलाई समृद्धि ल्याउनलाई हामी सबै एक भएर काम गर्नुपर्छ। सही समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ, मेहनत गर्नुपर्यो, अनुसन्धान गर्नुपर्यो, अनि मात्रै लेख्नु पर्यो भन्न चाहन्छु। कपी एन्ड पेस्ट चाहिँ गर्नु भएन पनि भन्न चाहन्छु। धन्यवाद।